रास्वपा त्यसमा पनि बालेन शाहको हातमा सत्ता सुम्पिनको लागि सरकारको ताला चाबी बुझाउन यो सब प्रपञ्च गरिएको हो। यो सबैले ओहो सुशीला आमै नेपालको आमा भनिरहेका छन्, नेपालीहरू भावुकतामा बगेका छन्। तर सुशीला कार्की त्यो व्यक्ति हो जसले यो जेनजी मुभमेन्टको खाका कोरेको थियो र उहाँ नै त्यो व्यक्ति हो जसले लोकतन्त्रलाई सङ्कटमा पार्नु भएको छ। चुनाव हुनु मात्रै लोकतन्त्रमा स्थिरता र शान्ति आउनु होइन। अब हर्क साम्पाङज्यू सौरभले शङ्का गरे जस्तै बाक्सा अदल बदल त भएन भनेर पनि त बेनिफिट अफ डाउट दिएका छन् नि त यहाँ।
यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
अहिले अब मतगणना धमाधम चलिराखेको छ होइन? फागुन 21 गते हिजो बिहिबार निर्वाचन भयो प्रतिनिधि सभा सदस्यका लागि। देशभरको अहिलेको प्रारम्भिक मत परिणाम अनुसार अधिकांश ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिइराखेको छ। उनीहरू त स्पष्ट बहुमततर्फ अगाडि बढिरहेको देखिन्छ। काङ्ग्रेस एमाले त धेरै पछाडि परेको छ। तारा अझै चौथो स्थानमा छ। अहिले कसरी हेरिराख्नु भएको छ? काङ्ग्रेस एमाले र नेकपाका लागि त यो चुनावी मत परिणाम हेर्दाखेरि त लज्जास्पद देखियो। र म सुरुमा चाहिँ हर्क साम्पाङको कुरा गर्न चाहेँ। मैले संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङ जो सुनसरी क्षेत्र नम्बर 1बाट लड्नु भएको छ, उहाँको लड्नुभएको क्षेत्रबाट अहिले मतगणना सुरु हुँदैछ भन्ने कुरा आएको छ। कसरी हेर्नु भएको छ अहिले?
अब हर्क साम्पाङज्यूको सुनसरी क्षेत्रमा मतगणना अहिले तपाईँ र मैले कुरा गरिरहेको समयमा हुन हुन लागेको छ।
हो।
11 11:15 बजीदेखि हुने भनेको छ।
ओहो।
यद्यपि म चाहन्छु, हाम्रो चाहना छ कि देशभक्त माटो प्रेमी उम्मेदवार हर्क साम्पाङज्यूको शानदार जित होस्। अब जित हुनेछ भन्ने मेरो कामना हो, आशीर्वाद पनि हो। तर अब के पो होला भन्ने पो त्रासदी फैलियो, किनभने अब कतै बाक्सा साक्सा साटिने प्रपञ्च त छैन। किनभने यो एल्गोरिजमले पार्ने प्रभाव बाहेक साम दाम दण्ड भेद नीति सबै पेलपाल जेलजल ठेलठाल गरेर अनपेक्षित परिणाम ल्याउने, खास गरी लोकतन्त्रवादी र देशभक्तहरूको लागि चाहिँ एउटा इलेक्ट्रिक सक जस्तो अर्थात् विद्युतीय झड्का जस्तो लाग्न सक्ने सम्भावनाले गर्दा त्यसबाट हर्क साम्पाङलाई पनि प्रभाव पार्ने हो कि भन्ने खतरा चाहिँ बढाएको छ। यद्यपि ब्यालेट बक्समा उहाँको पोजिसन राम्रै छ, अर्थात् उहाँ जित्ने उम्मेदवारमा पर्नुहुन्छ भन्ने बुझिन्छ। अग्रिम शुभकामना पनि दिउँ। तर अब के हो के हो भन्ने माहौल त आएको छ, किनभने यहाँनिर मतगणनाको परिणाम मात्रै सार्वजनिक भएको छ कि अरू कुनै केही चिज छ भन्ने कुरो बिस्तारै खुल्दै जाला। अहिले बोल्न हतार नगरौँ। अब सरसर्ती हेर्दा हामी लोकतन्त्रवादीहरू, म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भन्ने भोल्तेयरवादी मतमा अडान लिनुपर्छ। अब रास्वपाले प्रारम्भिक लहर हेर्दाखेरि बहुमत ल्याउला जस्तो देखिएको छ। यसपटक भेलुबाजे उठेको भए पनि जित्ने रहेछन्, वाइबा डन उठेको भए पनि जित्ने रहेछन्, भाले डन उठेको भए पनि जित्ने रहेछन्, सबै मान्छे सुन मान्छे उठेको भए पनि जित्ने रहेछन्। किनभने त्यही त्यही क्याटेगोरी र त्यही त्यही क्वालिटीका मान्छेहरू प्राय रास्वपाका उम्मेदवार थिए र उनीहरूले जिते। मैले जनमतको अपमान गरेको होइन, किनभने यो आँधी तुफान सुनामी एकचोटि आउँछ र हेर्नु होला। अब जे प्रपोजको लागि 84को चुनाव 82मा सारियो र जसरी कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यू जसले स्टेट पार्टनरसिप प्रोग्राम लागू गर्न मान्नु भएन, उहाँलाई बालुवाटारबाट बलात् खेदियो। र यसको उद्देश्य के होला त? किन यो गरिएको होला? यो चुनावको तानाबाना 82मै गर्नुपर्ने किन भन्दा रास्वपा त्यसमा पनि बालेन शाहको हातमा सत्ता सुम्पिनको लागि सरकारको ताला चाबी बुझाउन यो सब प्रपञ्च गरिएको हो। यो सबैले ओहो सुशीला आमै नेपालको आमा भनिरहेका छन्, नेपालीहरू भावुकतामा बगेका छन्। तर सुशीला कार्की त्यो व्यक्ति हो जसले यो जेनजी मुभमेन्टको खाका कोरेको थियो र उहाँ नै त्यो व्यक्ति हो जसले लोकतन्त्रलाई सङ्कटमा पार्नु भएको छ। चुनाव हुनु मात्रै लोकतन्त्रमा स्थिरता र शान्ति आउनु होइन, थप अशान्ति, द्वन्द्व र राष्ट्रघातको निम्ति सुशीला कार्कीले सारथीको काम गरेकी छिन्। हो, शान्तिपूर्ण चुनाव हो के हो, अब सेनै परिचालन गरेपछि कसको के लाग्छ होइन, शान्तिपूर्ण नै हुन्छ, ठिक छ, हुनु पनि पर्छ। तर शान्तिपूर्ण होस् या जे होस्, चुनावपछि आउने परिणामले मुलुकलाई कता लाग्छ? अब हेर्नु होला, स्टेट पार्टनरसिप प्रोग्राम SPP लागू गर्न उनीहरू तयार छन्। विदेशी शक्ति केन्द्र हिजै अमेरिकनहरूको विज्ञप्ति त आयो, तपाईँले हेरिहाल्नुभयो होइन?
ओहो।
त्यहाँ स्पष्ट क्लियर कट अमेरिकनहरूले इतिहासमा योभन्दा बढी चासो कहिले पनि दिएका थिएनन् होइन?
हो हो
वान सर्टको कुरा गर्ने कुरा अहिले एकछिनपछि म सुनिल शर्माको पनि कुरा गरौँला।
हो हो।
वान सर्टमा म कुरा गर्छु, राजनीतिबाट सन्यास लिन्छु भन्नुभएको थियो, खोइ लिनुभएको छैन। अझ अर्को झाँक्री ताक्रीले त यो अहिले के अरे फागुन 21 मा चुनाव भयो भने मुखैमा पिसाब फेरिदिनु, मलाई चट्टै रेट दिनु पनि भनेका रहेछन् होइन? अब यहाँनिर के हो त यथार्थ भनेर हामी अलिकति जानुपर्छ। जस्तै कि मैले तपाईँलाई एउटा कुरो भनिहालौँ कि हामीले सङ्केत पनि गरेका थियौँ, मैले अघि तपाईँलाई भनेका थिएँ। अब
अलिकति तल गर्नु न। हो।
जस्तो मैले अघि तपाईँलाई के कुरा गर्दै थिएँ भने
भन्नाले अमेरिकाले पनि अहिले विज्ञप्ति जारी गरेर अब चुनाव सम्पन्न भएकोमा बधाई दिएको छ र जस्तो हामी सुरक्षाका मामलामा पनि आपसी सहकार्य गर्न सक्छौँ भन्ने हिसाबको विज्ञप्ति जारी गरेको छ होइन?
त्यो भने के त? त्यो भनेको के भने सेक्युरिटीको कुरा त त्यहाँ आयो नि।
हो हो।
सेक्युरिटीको कुरा आउनु त खतरनाक हो,
भन्नाले सुरक्षा मामला अब सहकार्य भन्ने गम्भीर कुरा हो पनि सर। अब
गम्भीर कुरा हो। त्यही SPP अथवा त्यही नामको नभए पनि अरू कुनै मिलिट्री मिसन पास गरेर, मिलिट्री मिसन सम्बन्धी विधेयक पास गरेर संसदमा उनीहरूको कम्फर्टेबल मेजोरिटी भइसकेपछि त्यसलाई पास गरेर अनि फ्री तिब्बत मुभमेन्ट मचाउन, नेपाललाई आधार इलाका बनाउन, बेस क्याम्प बनाउन र यहाँ सैन्य क्याम्प राख्न र 15औँ दलाई लामाको हेडक्वार्टर नेपालमै सार्न र 15औँ दलाई लामा नेपालको भूमिबाटै घोषणा गर्न उनीहरू प्रतिबद्ध भएको देखियो। त्यसकारण अब कुरो गम्भीर छ, जटिल छ। अब यो जटिलता र गम्भीरतालाई हामीले बुझेनौँ भने भोलि आउने सङ्कटलाई कसैले टार्न सक्दैन। ल हेर्नुहोस्, तपाईँलाई मैले अघि नै भनेको थिएँ कि कसरी चिजबिजहरू विकसित भइरहेको छ।
हजुर।
ल अब यहाँ उसले के भन्छ भने युएसएमबिसी नेपालले उसको विज्ञप्ति नै आएको छ होइन?
हो।
युएसएमबिसी नेपालको उसले यहाँ के भनिरहेछ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण भएको छ। Congratulation to the people of Nepal on holding election. We look forward to working with the incoming government on shared goal of prosperity and security for both our countries. निर्वाचन सम्पन्न गरेकोमा जनतालाई उसले बधाई पनि दियो, हार्दिक बधाई दियो र आगामी सरकारसँग दुवै देशका अमेरिका र नेपालको समृद्धि र सुरक्षा सम्बन्धी साझा लक्ष्यहरूमा सहकार्य गर्ने भनिसकेपछि सहकार्य भनेर पार्टनरसिप हो, सिधा कुरा स्टेट पार्टनरसिप प्रोग्राम लागू गरेर अब जनता पछुताउँछन्।
सुरक्षा र समृद्धिको हो।
निकै छिटो जुन भुल गरेका छन्, जसरी हतारमा निर्णय गरेर फुर्सदमा पछुताउँछन् र यो चाहिँ राष्ट्रवादीको लागि सबभन्दा सङ्कटपूर्ण घडी हो। यतिखेर राष्ट्रवादीलाई लगभग स्वतर गरिएको छ र देशघाती लुसिफरवादीहरूलाई सिंहदरबार बालुवाटारको ताला चाबी सुम्पने अन्तिम तयारी छ। एल्गोरिजमले जनतालाई को दिमाग भुटिरहेको छ, जनतालाई मोहित गराइएको छ, लट्ठै बनाइएको छ। अफिमको नसामा लट्ठ बनाइए जस्तै चुनावी अफिमको नसामा घन्टी सुनाएर अहिले लट्ठ बनाइएको छ र राष्ट्रियताको आकाशमाथि सायद त्यही भएर पनि कालो बादल लागिरहेको छ। देशमा अनिष्टको सङ्केत छ। हामी सबै देशभक्तहरू एकजुट हुनुपर्छ र अब रास्वपाले ठिक छ, हाम्रो शङ्कालाई उसले गलत साबित गरेर उसले शान्ति समृद्धि र विकासको कोर्स लियो भने हामीलाई कुनै निश्चित राजनीतिक स्वार्थ सिद्ध गर्नु छैन, तर त्यो सङ्केत देख्दिनँ।
हो।
यदि उसले शान्ति समृद्धिको कोर्स लिएन, जनताको अभिमतलाई दुरुपयोग गरेर विदेशी दलाली थप गरिराख्यो र दण्डहीनतालाई प्रश्रय दियो, सिंहदरबार जलाउने आदि इत्यादि आगो झोस्नेहरूलाई पुरस्कृत गर्दै लग्यो भने नि हेर्नु होला जनआन्दोलन 3 हुन्छ त्यतिखेर।
हो।
अब राष्ट्रलाई माया गर्ने, देशलाई माया गर्ने सबै एक ठाउँमा, राजादेखि दलहरूसम्म एक ठाउँमा आएर, जसरी चीनमा च्याङ काइसेकसँग मिलेर माओ सेतुङले क्रान्ति गर्नुभएको थियो, नयाँ क्रान्ति पनि हुनसक्छ, नयाँ परिवर्तन तब आउनेछ। लक्षण त्यस्तै देखिँदैछ, किनभने जनताले जब कुरो बुझ्छन् नि उनीहरू पछुताउनेछन् र उनीहरू विद्रोहमा उत्रिनेछन्।
मान्छे रास्वपालाई जिताएकोमा जनताले ढिलो चाँडो पछुताउने समय आउँछ होइन? त्यसो भए
ढिलो पर्दैन होला, निकै छिटो। फेरि नेपालको निर्मम इतिहास के छ भने जब जब बलियो सरकार बन्छ, 15 सालमा 2/3 सरकार बन्यो, 3 वर्ष पनि टिक्न पाएन, बिपीको सरकार गभर्मेन्ट हल्यो। त्यस्तो त होइन यो। अनि 2074 सालमा केपी शर्मा ओलीज्यूको शक्तिशाली सरकार बनेको थियो, राष्ट्रियताको लागि निकै राम्रा कामहरू गरेको थियो। खास गरी पारवहन सम्झौता गर्यो, BRI सम्झौता गर्यो, बेल्ट एन्ड रोड इनिसिएटिभ, नेपालबाट नयाँ नक्सा जारी भयो, कालापानी लिपुलेख लिम्पियाधुरा समेटेको हो। त्यसैको सजाय अहिलेसम्म केपी शर्मा ओलीज्यूले भोगिरहनु भएको छ। र अब जब जब शक्तिशाली सरकार बन्छ त्यसलाई अस्थिरतामा लान, फुटाउन, टुटाउन विदेशी शक्तिहरू निकै चाँडो लाग्छन्। र मलाई जहाँसम्म लाग्छ रासपाको यो एकता पनि धेरै लामो समयसम्म रहँदैन, किनभने यहाँ त धेरै अराजनीतिक मान्छे छन्। फेरि रासपाको जित भनेको प्रतिक्रियात्मक जित हो, राजनीतिक भोट ब्याङ्कबाट होइन। तपाईँलाई मैले भनिहालेँ, मान्छेले यसपालि चुनाव चिन्ह मात्रै हेरे, दलसँग रिसाए। अर्को कुरो, दलबाट जुन अपेक्षा गरिएको थियो नि विकास, शान्ति, स्थिरताको, त्यसमा कमी आयो।
होस्, हो,
हुँदै नभएको त होइन, तर जति हुनुपर्थ्यो, भ्रष्टाचार मुक्त समाज बनाउनु पर्थ्यो, हामीले हिंसामुक्त समाज बनाउनु पर्थ्यो, गुन्डागर्दी र पोलिटिकल सिन्डिकेटभित्र ल्याउनु हुँदैन थियो, ऱ्याकेट चलाउनु हुँदैन थियो, सुशासन दिनु पर्थ्यो, पारदर्शिता दिनु पर्थ्यो, हाम्रो विदेश सम्बन्ध ठिकठाक गर्नु पर्थ्यो।
हो, हो,
रिसाएका जनताले पनि हामीलाई निर्ममतापूर्वक अघिल्लोचोटि हालेकाहरूले पनि भ्रमवश रासपालाई दिए। र एमाले काङ्ग्रेसभित्रैका जस्तो गगन थापाले काङ्ग्रेस कब्जा गरेर भाङ्ग्रेस बनाएपछि देउवा गुटको सर्लक्कै भोट रासपातिर गएको देखिन्छ। र यता नेकपा एमाले भित्र महाधिवेशनमा विद्यादेवी भण्डारीज्यू को सदस्यता रिन्यू गरिएन र एमाले भित्र पनि एउटा तब्का विद्रोही जस्तै भएर चुनावको प्रतीक्षामा थियो। मैले भनिहालेँ यो चुनाव बहिष्कार गरेर जानु पर्थ्यो काङ्ग्रेस एमाले, किनभने यो सुनियोजित षड्यन्त्र अन्तर्गत चुनावबाट थप राष्ट्रियताको र लोकतन्त्रको सङ्कट निम्त्याउने, राष्ट्रियता र लोकतन्त्रमा सङ्कट ल्याउने गेम प्लान अन्तर्गत हुन लागेको चुनाव एमाले त नलडौँ भनेको थियो, तर काङ्ग्रेस लतारिएर गएको हुनाले एमाले बाध्य भयो। यो चुनाव अहिले नगरेर 84मा हुनुपर्थ्यो, तब लोकतन्त्र सही ट्र्याकमा आउँथ्यो। खैर, अब एमाले भित्र पनि रिसाएका मान्छेहरूले रासपालाई भोट हाले जस्तो छ, त्यही भएको।
हजुर, संसदीय पार्टीको चाहिँ के छ अब राष्ट्रिय पार्टी बन्ने र सम्मानजनक मत आउने सम्भावनालाई कस्तो देख्नुहुन्छ तपाईँ?
अब बन्नुपर्ने हो, किनभने राष्ट्रिय पार्टी बन्न ऊ हकदार छ, उसको राष्ट्रियताको एजेन्डा छ। तर नेपालमा राष्ट्रियता, एमसिसीको विरोध, सुशासनको कुरो गरेर मात्रै नहुने रहेछ। एल्गोरिजमबाट जनताको दिमाग जसले भुट्न सक्यो, जसले हुइम चलाउन सक्यो, जसलाई विदेशी शक्ति केन्द्रले काँधमा बोक्यो नि, जस्तो अमेरिकनहरूले, पश्चिम युरोपवालाहरूले, वेस्टर्नहरूले रासपालाई काँधमा बोकेको हुनाले यो परिणाम आएको। त्यस कारणले अब श्रम संस्कृति ब्यालेट बक्सबाट त राष्ट्रिय पार्टी बन्न सक्षम होला होइन, प्रत्यक्ष समानुपातिकतिर। तर अब पेलपाल झेलझाल ठेलठाल गर्छन् कि होइन, भागसै अदल बदल हुन्छ कि भनेर धेरै देशभक्तहरू डराएका छन्। तपाईँलाई एउटा कुरो भन्छु, फेयर इलेक्सन हुँदाखेरि र जनता यति नरिसाउँदाखेरि अथवा जनताले विवेकको मतदान गर्न सकेको भए, सोसियल मिडियामा एल्गोरिजमको अफिमको नसा फैलाउन नपाएको अथवा नसकेको भए, अथवा पार्टीभित्र गुटहरू नभइदिया भए, पार्टीभित्र असन्तुष्टिको व्यवस्थापन भइदिएको भए, अथवा लोकतन्त्रमा हामीले ठिकठाक काम गरेको भए रासपा कहाँ यसरी आउँथ्यो। तर याद गर्नुहोला, जसरी आयो नि उग्र तरिकाले त्यसै गरी जान्छ। जुवाडेले जुवामा 1 अरब जिते पनि ऊ धनी हुन सक्दैन, किनभने जुवाडेले जितेको पैसा जुवाकै खालमा मेट्छ। हेर्नु होला, ढिलो चाँडो माओवादीलाई पनि त त्यत्रो, माओवादी त कमसेकम पोलिटिकल फोर्स पनि थियो, उसले त इन्कर्पोरेट गर्न सकेन।
हो
अब रासपाको जगै राष्ट्रघाती र भ्रष्टाचारी छ, त्यसकारण उसले जनताको यो मतको सम्मान पनि गर्दैन, यो मतको संरक्षण पनि गर्दैन। ऊ उल्टो दिशातिर जान्छ, उसमा अहङ्कार बढ्छ, उसमा दम्भ बढ्छ, I am the state भन्ने उहीको फुइँ बढ्छ, राजनीतिक संस्कार हराउँछ। त्यही भएर महानायक राजेश हमालदेखि खुद अहिलेको गृहमन्त्री ओमप्रकाश अर्यालसम्मले राजनीतिक संस्कार भएकालाई भोट दिनु, नयाँ भनाउँदामा त्यो छैन भन्नुभएको छ। हेर्नुहोस्, असत्य कुरो बहुमतले पनि प्रमाणित गर्न सक्दैन, असत्य असत्य नै हो,
भन्नाले एक दिन साबित भएर आउँछ होइन? मान्छे छिटो पतन हुनसक्छ रासपाको, अहिले जसरी आधी हुरी जस्तो बेग जस्तो गरेर मत ल्याए पनि।
साबित हुन्छ। तरिका जुन चिज प्रकृतिमा के छ भने जति छिटो आयो त्यति छिटो जान्छ कि, त्यसले जग बनाउन सक्यो भने मात्रै त्यो सुदृढ हुन्छ। हामीलाई गलत साबित गरिदिनुहोस् न उहाँहरूले कि हामीले भनेको प्रेडिक्सन नमिलोस्, हामी त्यो चाहन्छौँ। देशमा उहाँहरूकै नेतृत्वमा शान्ति सुशासन आओस्, राम्रो होस्, स्थिरता होस्, हामी त्यो चाहन्छौँ। तर छाटकाट त्यो छ त छैन नि त। त्यो भएर अब हर्क साम्पाङको जहाँसम्म मतगणनाको कुरा छ, तपाईँ अपडेट पनि गरिरहनु होला। मलाई जहाँसम्म लाग्छ शानदार तरिकाले उहाँले जित्नुहुन्छ। अब तर झापामा के हो?
झापामा त बालेन शाहले जित्ने लगभग पक्का भयो भन्छन् मान्छेहरू। हेर्नु त डबलको मतान्तरले बालेन शाहले लिड गरिरहेछन्। केपी शर्मा ओली अहिले जस्तो 2000 1500 2000 आउँदाखेरि उहाँको 4000 नागिसक्यो।
के त्यो एउटा कुरो त चुनाव यस्तो अनप्रेडिक्टेबल कुरा हो। अघिल्लोचोटि केपी शर्मा ओलीज्यूले विपक्षीलाई साह्रै पछाडि छोड्नु भएको थियो। अब झापाको लागि केपी शर्मा ओलीज्यूले हात काटेर दिनु बाहेक सबै गर्नुभएको थियो, विकास निर्माण, त्यहाँ भएका इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। मलाई लाग्दैन कि झापालीहरूले भकिएर गलत मतदान गरे। हुन त अहिलेको मतदानलाई राष्ट्रिय जनमत भनेर ठ्याक्कै फर्किहाल्नु हुँदैन, किनभने 40% मानिस अहिले पनि मतदानबाट बाहिर छन्। कुल मतदाताको सङ्ख्यामा 40% मान्छे नो भोटमा छन्। त्यो 20% बढ्यो भने तपाईँको रासपाको यो जनमत पनि खलबलिन्छ, किनभने धेरै मान्छेहरू मतदानमा उत्साहपूर्वक सहभागी भएनन्। एउटा कुरो मान्छेलाई चुनावको मेनिया त्यति थिएन भन्ने यसबाट देखिन्छ। यो खाए खा नखाए घिच शैलीमा फागुनको चुनाव लादिएकै हो। दोस्रो, पार्टीभित्र केपी शर्मा ओलीज्यूभन्दा पृथक सोच राख्ने र गुटबन्दी गर्नेहरूले पनि उहाँलाई झापामा साथ दिएनन्। सायद पार्टीभित्रको आन्तरिक लोकतान्त्रिक प्रणालीलाई हामीले ठिकठाक बन्दोबस्त गर्न सकेनौँ कि विद्या भण्डारीज्यूको सदस्यता रिन्यू गरेर पार्टीभित्रका विमतिका स्वरहरूलाई एड्रेस गरेर गएको भए हुन्थ्यो कि। ठिक त्यस्तै काङ्ग्रेसमा पनि शेरबहादुर देउवालाई क्लिन स्विप गर्दाखेरि यो अवस्था आयो भनिन्छ, किनभने शेरबहादुर प्यानलले खुलेर रासोपालाई मद्दत गरेको देखियो। हामी एमाले भित्र पनि असन्तुष्टहरूले रासोपालाई नै मतदान गरेको देखिन्छ। त्यो भएको हुनाले तपाईँलाई एउटा कुरो भन्छु, अहिले पनि फाइनल नतिजामा पुग्नु हुँदैन, किनभने गन्न अझै धेरै बाँकी छ। तर कतै अब हर्क साम्पाङज्यू सौरभले शङ्का गरे जस्तै बाक्सा अदल बदल त भएन भनेर पनि त बेनिफिट अफ डाउट दिएका छन् नि त यहाँ।
झापाकै कुरा गर्दाखेरि त बालेन शाहको 17,000 भन्दा बढी मत आइसकेको छ, केपी ओलीको जम्मा 6-7 हजार छ त्यहाँ। अब लगभग
हो,
के हो, केपी ओली लगभग पराजित हुने अवस्था आएन।
होइन सुन्नु न, अब पराजित गरिन्छ। सुन्नुहोस् है, केपी शर्मा ओलीज्यूले जनताको निम्ति गरेको त्यत्रो विकास, राष्ट्रियताको निम्ति गरेको त्यत्रो योगदान र बलिदानलाई झापालीले कदर गर्छन् भन्ने मलाई आत्मविश्वास थियो। म पनि त्यहाँ पुगेर आएको, उहाँले जित्नुपर्ने हो। अब तिन चारवटा कुराको सम्भावनामा जाउँ। एउटा अति सकारात्मक सोच राखौँ, साँच्चै के बालेन शाहलाई जनताले अति प्रेम गरेर केपी शर्मा ओलीज्यू बालेन शाह जसले सिंहदरबार जलाउने स्क्रिप्ट लेखेका थिए, उनलाई झापामा उनको न ससुराली न मावली न आमापट्टिको साइनो न मामापट्टिको न उनले खाँबो गाडेको टुरिस्ट उम्मेदवारको रूपमा उनलाई जिताउन चाहेकै हुन् त, जनता एकोरिएकै हुन् त। यो भयो पोजिटिभ फेनोमेनममा मैले गरेको इन्टरप्रिटेसन। यसलाई अब्जेक्टिभली मैले हेरेको छु। दोस्रो, यो परिणाम चाहिँ नाटकीय अस्वाभाविक छ। के सारा एमाले भित्र केपी शर्मा ओलीज्यू प्रति असन्तुष्टि राख्ने या फरक गुटमा अथवा विद्या भण्डारीको सदस्यता रिन्यू हुनुपर्छ भन्नेहरूले केपी शर्मा ओली विरुद्ध क्रस भोटिङ गरेर रासोपामा मत खनाएका हुन् त? दोस्रो कुरो। तेस्रो, काङ्ग्रेसभित्र गगनसँग रिसाएका मान्छेले केपी शर्मा ओलीज्यूलाई भोट नगरिकन रासोपातिर त दिएका होइनन्। तेस्रो। चौथो, त्यहाँका केही राजावादीहरूले पनि ओलीलाई नसघाएर रासोपालाई त दिएनन्, जता हावा बग्छ त्यतै केपी शर्मा ओलीज्यूलाई नदिएर त्यो अर्को पाटो। त्योभन्दा फरक पाटो बालेनले एल्गोरिजम मार्फत जनताको दिमाग खराब गराएको, अर्थात् दिमाग भुटेको कुरा छँदैछ, यो आँधी यो तुफान यो लहरको छँदैछ। अनि अर्को चाहिँ तपाईँलाई मैले भनिहालौँ कि अहिले जुन गडबडीको परिकल्पना चारैतिर गरिएको छ, बाक्सा अदल बदल हुनसक्छ भनेर सोचेका छन् मान्छेले, कतै त्यो घिनौना प्रयोग त्यहाँ नभएको भएको हुनसक्छ कि भन्ने पनि आशंका गरिएको छ। अब हेर्दै जाउँ।
हजुर, अब तपाईँले भर्खरै नरेश भण्डारीसँग तपाईँको संवाद भयो, जो जुम्ला एकबाट लड्नु भएको छ होइन, त्यहाँ अब राप्रपाबाट ज्ञानबहादुर शाही छन्, रासोबाट विनिता कटायत ज्ञानबहादुर शाहीले अग्रता लिएको भन्ने कुरा आइरहेको छ, नरेश भण्डारी दोस्रो स्थानमा भन्ने कुरा छ, तर उहाँहरूको मतान्तर भनेको जम्मा 100 मात्रै छ अहिले होइन? कसरी हेर्नु भएको छ, त्यहाँ कसको जित होला त्यहाँ?
होइन, 100 पनि छैन, 95 जति छ, झिनो मात्रै अग्रता लिएको छ।
अहिलेसम्म कुरा गर्दा त
तर त्यो कहाँबाट गन्न थाल्यो भन्ने कुरोको पक्ष महत्त्वपूर्ण हो। बिहान जुन ठाउँबाट गन्न थालियो, रवि पनि पछाडि थिए नि त, पछि अग्रता लिए रविले पनि चितवनमा, एमालेकै उम्मेदवार अगाडि थिए।
हो हो हो
यस्तो हुन्छ। अहिले सिन्जाबाट गनिएको छ, जो ज्ञानेन्द्र शाहीलाई सबभन्दा बढी मत आउने क्षेत्र हो, उनकै क्षेत्र अलि राजावादीहरूको प्रभाव भएको ठाउँ हो। नरेशजीले भने अनुसार उहाँको गढ उहाँलाई झन्डै एक छाप जसो खसेको ठाउँमा मतगणना हुनै बाँकी छ, किनभने त्यहाँ 15-20 हजार मतले फैसला हुन्छ।
हो हो
त्यसकारण अहिले त्यसको अन्तिम नतिजामा पुग्नु हुँदैन। म अवश्य पनि जित्छु, म विजयी हुन्छु भन्ने उहाँले नरेश भण्डारीजीले आत्मविश्वास देखाउनु भयो। किनभने नरेश भण्डारीजी अलिकति परिपक्व, विकास प्रेमी, हाउडे गफ नगर्ने, राष्ट्रिय राजनीतिमा छुट्टै एउटा अस्तित्व बनाउन सक्ने व्यक्तित्व, फरक पार्टीको भए पनि म यही भन्छु।
हो। हजुर। अब कालीकोटमा त महेन्द्रबहादुर शाही नेकपाका नेताको ठुलो फराकिलो अन्तरले एक नम्बरमा छन्, रासपा त चौथो नम्बरमा छ त्यहाँ, भनेपछि त्यहाँ पनि नेकपाको राम्रै छ होइन?
त्यहाँ भयो। अब प्रचण्ड सेफ जोनमा हुनुहुन्छ।
हो, प्रचण्डले पनि फराकिलो अन्तरमा रुकुम पूर्वबाट लिड गरिराख्नु भयो।
अब संसदीय राजनीतिमा प्रचण्ड चाहिँ पार्टी धाराशाही भए पनि आफू चलाकीपूर्वक आफूलाई सेफ जोनमा राख्न सक्ने मान्छे हो। अब सायद उहाँले रुकुमबाट अर्को ठाउँ सर्नु पर्दैन कि, किनभने उहाँको जीवनको यो अन्तिम चुनाव पनि हुनसक्छ। दोस्रो कुरो भनेको चाहिँ अब उहाँ त्यहाँबाट अन्त जानु पर्दैन होला लडे पनि।
हजुर। चितवन 3 को कुरा गर्दाखेरि रेणु दाहाल र सविता गौतमको चर्चा थियो होइन? अब त्यहाँ रेणु दाहाल र सविता गौतमको मतान्तर अहिले गणना गर्दा एकदमै कम थियो, तर अहिले फराकिलो अन्तरले सविता गौतम राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार, राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार सविता गौतमले अग्रता लिइराखेको छ। त्यहाँ के हुन सक्छ अन्ततोगत्ता, कसरी हेर्नुभयो?
हो, यही भएर सौरभको कुरा नचाहेर पनि विश्वास गर्न मन लाग्छ कि उहाँले के भन्नुभएको छ भने विकास प्रेमी र देशभक्त नेताहरूलाई बाक्सै साटेर पनि हराइन्छ र उनीहरूले चाहेको व्यक्तिलाई ल्याइन्छ। सायद यो कुरा त्यहाँ लागू नहोला भन्न सकिँदैन। र ग्राउन्डमा हेर्दा, लहर देख्दा त अब ढाँट्नु हुँदैन, त्यहाँ रेणु दाहालको निकै राम्रो देखिन्थ्यो, तर यस्तो किन भइरहेछ, मत परिणाम ठिक उल्टो किन आइरहेछ, जबकि सविताले त्यो ठाउँको लागि केही योगदान गरेको छैनन्।
हो हो
गणेश मान्जीले भने जस्तो जनता भेडा हुन् भनेर म अपमान गर्दिनँ होइन, तर अब के हो के हो यसपटक चाहिँ मैले तपाईँलाई भनिहालेँ, सायद भेलुबाजी भइदिया भए नि जुनसुकै क्षेत्रबाट जित्ने रहेछन् जस्तो लाग्यो क्या।
हो
यो अब कि त तपाईँको यो बाक्सामै केही गडबडी छ, धेरै ठुलो गडबडी हेर्नुहोस्, जो हामीले सोच्नै सक्दैनौँ, धेरै पर गएर फारसाइटेड भएर सोच्नुपर्ने हुन्छ।
होइन, दलका प्रतिनिधिहरू त छन् नि त्यहाँ, उनीहरूले अब
अब हेर्नुहोस् है, एउटा अपर्च्युनिटी आयो, दलहरूले पार्टीभित्र पुनर्निर्माण गर्ने, पुनर्संरचना गर्ने, आत्मसमीक्षा गर्ने, स्वच्छ छवि कायम गर्ने, जनताको एजेन्डा लिएर जाने, डाउन टु इमेज अर्थ बनाउने, डाउन टु अर्थ इमेज बनाउने, सिम्प्लिसिटी देखाउने, घमण्ड नगर्ने, एकदमै उत्तरदायी भएर जाने, शिर निहुराउने। किनभने नेपालको इतिहासमा धाराशाही भएको भनेको पनि शक्ति उठेको छ र एकदमै आकाशमा पुगेको शक्ति पनि जनतारूपी भगवान्ले यिनीहरूको घमण्ड हदै भयो भने जमिनमा मिलाइदिएको उदाहरण पनि छ। त्यस कारणले घमण्ड गर्नु हुँदैन।
हो हो
तपाईँलाई म भन्छु, हरेकको जीवनमा लहर आयो, काङ्ग्रेसको आयो, 15 सालमा आयो, 48 सालमा आयो, एमालेको जीवनमा आयो, नेकपा हुँदै एमालेको, अब फेरि अर्को नेकपा बनाउने एउटा यसले चाँजो पाँजो मिलाउन सक्छ।
हो हो हो
तर अब नेतृत्वमा ड्रास्टिक चेन्ज ल्याउनुपर्छ, नीति सोच विचारमा प्याराडाइम सिफ्ट गर्नुपर्छ। हामी जस्ता मान्छेले अब लिडरसिपमा आएर देशलाई निकास दिनुपर्छ। मलाई थाहा छ यो धान्न सक्दैन, किनभने तपाईँको यो भारी बोक्न रास्वपाले सक्दैन, रास्वपासँग यो डिजर्भ गर्ने क्षमता पनि छैन,
होइन, त्यो जस्तो हो। ए उसको बहुमत आयो भने पनि यो उसले यो यसलाई धान्न सक्दैन अन्तर्गत।
सक्दैन। ए बाबा, शासकीय कौशलै छैन। मैले अस्ति रमाइलो पाराले भनेको थिएँ, धेरैले त्यसलाई सिरियसली लिनुभयो। अब एसपिपी पास गर्ने बेला ए केटा हो केटी हो सुन, एसपिपी भनेको यहाँ एसएसपी जस्तै हो, senior superintendent
police होइन?
senior superintendent police SSP भने जस्तै उता चाहिँ एसपिपी भन्छन् क्या त्यसलाई हो। तिनीहरू यहाँ त्यहाँका एसपिपी नेपालमा आउन अप्ठ्यारो पर्यो, त्यो भएर एउटा संसदबाट विधेयक बिल पास गर्नु पर्यो भने चाहिँ ओ भनेर सुइया सिटी बजाउने खालका छन् हाउडेहरू। त्यसकारण चेतना नभएका, राजनीति नबुझेको, भू राजनीति नबुझेको, भूगोल नबुझेको, राष्ट्रियता नबुझेका यी हाउडेहरू अहिले चिट्ठा परेर लटरी लाएर संसदमा आए। तर यिनीहरूलाई कुन्नी के जातिलाई घिउ नपचेको भन्ने हुनसक्छ। त्यसकारण छिट्टै नै जनता यिनीहरूबाट अगाउँछन्, थाक्छन्। तपाईँलाई म भनिदिउँ, सबभन्दा चाँडो डिभोर्स चाहिँ अन्ध प्रेमको हुन्छ। प्रेमको बेलामा 24 घन्टा चुम्बाचाटी, जब विवाहमा परिणत हुन्छ त्यो सबभन्दा छिटो डिभोर्स हुन्छ।
ए
तर एकदम कुल माइन्डमा, फ्रेस माइन्डमा प्रेमै गरे पनि विचार गरेर दिमागबाट सञ्चालित भएको सम्बन्ध चाहिँ लङ लास्टिङ जीवन रहेसम्म हुन्छ। अझ मागी विवाह बढी टिक्छ, किनभने त्यहाँभित्र धेरै कुरा बुझिएको हुन्छ। जनताले अहिले एकदमै आवेशमा रासोपासँग प्रेम गरे र यो प्रेम घृणामा परिणत भयो भने माओवादी अहिले जुन अवस्थामा आयो त्यही अवस्थामा आउन सक्छन्। र त्यो माओवादीमा त पोलिटिकल सोच थियो, विचार थियो, जे भए पनि आइडियोलोजी थियो। यिनीहरूसँग त आइडियोलोजी पनि छैन, केही पनि छैन। मैले भनिहालेँ, उम्मेदवार को छ थाहा छैन, बालेनलाई भोट दिया हो भनेको छ, रविलाई भोट दिएको भनेको छ, एक कोरो लाएर गएका छन् र यो मोह पनि निकै छिटो भङ्ग हुन्छ जनताको।
काठमाडौँ उपत्यकामा 15 ठाउँमध्ये 15वटा निर्वाचन क्षेत्रमध्ये 13-14वटा ठाउँमा रासोपाले लिड गरिरहेको छ। त्यो अहिले त 15वटै भन्दा नि भयो, कुलमानको पनि लिड अब पछाडि परिहाल्यो। कसरी हेर्नु भएको छ यसलाई?
अब हो
हेर्नु त्यहाँ सुनिल केसीहरू पनि काठमाडौँ 2बाट जित्ने जस्तो देखियो।
ठिक छ,
पहिला राप्रपा थिए, पहिला तपाईँसँग अन्तर्वार्ता गर्नको लागि भनेर सँगै अनुहार देखाउन आउँथे, अहिले उनी सांसद हुने तयारीमा छन्।
होइन तपाईँले यो एङ्गलबाट व्याख्या गर्नै भएन कि देशव्यापी रासोपाले दिएका उम्मेदवार र जित्न लागेका उम्मेदवारको हैसियत भनेको सालाखाला वडा अध्यक्षको तहको चेतना हो। उनीहरूसँग सोच पनि छैन, दृष्टिकोण पनि छैन, धेरैसँग अध्ययन पनि छैन, गम्भीरता छैन, भू राजनीति बुझेका छैनन्। अब त्यस्ता हाउडे मान्छेहरू आइरहेछन्। त्यो विषयमा को फलाना दिलाने ढिस्काना छोडिदिनुहोस्। नेपालमा अब सांसदहरूको, मन्त्रीहरूको पनि गरिमा निकै खस्किसकेको छ। त्यस कारणले गर्दा
तर यो अवस्था आउनु त काङ्ग्रेस, एमाले, तत्कालीन नेकपा माओवादी केन्द्र पनि जिम्मेवार त थियो नि यो अवस्था आउन।
जिम्मेवार पनि हो, तर विकासले, निर्माणले, राष्ट्रियताले मात्रै खोइ त जनता सन्तुष्ट भएको। पर्टिकुलर क्षेत्र विशेषमा जान्न, केपी शर्मा ओलीदेखि तपाईँको रेणु दाहाल हार्ने मान्छे हो त। अब भोलि हर्कको यस्तै अप्रिय परिणाम आयो भने के गर्ने? नआओस् म चाहन्छु, तर त्यसको लागि पनि हामी मानसिक रूपमा रेडी हुनुपर्ने हो क्या। या त जनता बौलाएको अवस्था हुन्छ, या त तपाईँको ब्यालेट बक्स चाहिँ अदल बदल भइदिन सक्छ। त्यस्तो अवस्थामा हिजो हर्क साम्पाङले पनि लेख्नुभयो नि त, म जुन परिणाम आए पनि स्वीकार्न तयार छु। गगन कागती निचोरिए जस्तो यत्रो अनुहार लिएर हिँडेका छन्। अब एक त गगनलाई काङ्ग्रेसको सभापतिबाट बेदखल गर्छन्, यही कारण नियमित महाधिवेशन छिटो गर्छन् र जसरी पार्टी कब्जा गरे नि त्यही रूपमा जान्छन्। हेर्नु, अपराध गरेर राजनीतिको सिँढी चढ्नेहरू क्षणिक रूपमा झिलिक्क देखिएलान् धुमकेतु जस्तो। उनीहरूले विजय उत्सव मनाउलान्, लड्डु बाँड्लान्, तर त्यति नै छिटो उनीहरूको पतन हुन्छ। चाहे त्यो गगन होस्, चाहे रवि होस्, चाहे बालेन, उनीहरूले जुन जग बनाएका छन् त्यो हिंसात्मक छ, खतरनाक छ। र गगनले पनि पार्टी कब्जा गरेका हुन् र सायद या त अदालतबाट या नियमित महाधिवेशनबाट असफल सभापति गगन थापा उरन्ठ्यौलो तरिकाले आए र सायद उनी पनि हार्न सक्छन्।
ए गगन थापा पनि हार्न सक्छन्, अमरेशले जित्न सक्छन् त्यहाँ रासपाको?
अब म अस्ति सर्लाही जाँदा त्यस्तै त्यस्तै बुझेँ, किनभने त्यहाँ अब यहाँ एक भोट अमरेशको डाल दो, दो भोट, एक समानुपातिक और एक ये प्रत्यक्ष घन्टी में बालेन जित जाएगा। ल हेर्नु कस्तो भ्रम, यहाँ हालेपछि बालेन जित्छ भनेपछि उनीहरूलाई बालेन मेनिया भएछ कि किन मधेसको छोरो प्रधानमन्त्री हुने भन्ने यो रहस्यमय कुरा पनि छ।
ए ए
त्यसकारण अमेरिकी युथ काउन्सिलको मेम्बर बालेन शाह र नेपालको महान नागरिकता त्यागेको र अमेरिकी नागरिकता नेपाली नागरिकता पुनः प्राप्ति गर्दा अमेरिकी नागरिकता छोडेको प्रमाण नभएको रवि लामिछाने र बालेन शाहको यो जुगलबन्दी, यो चाउरे पिरती पनि कति दिन जाने हो अब हेर्न बाँकी छ। खैर, अब अहिलेको पोलिटिकल सिनारियो त्यस्तै छ। अब रेणु दाहालले त्यत्रो काम गरिन् नि, विकास निर्माणको गरेको त हो नि। अब चमत्कारै गरे हो केपी शर्मा ओलीज्यूले पनि झापामा धेरै काम गरेको, राष्ट्रियताको निम्ति काम गरेको। खोइ त अब प्रचण्डजी बाठो भएर ओहो हुँदैन है, जहाँ माओवादीको गढ आधार इलाका त्यहीँ गएर उठ्नुपर्छ भनेर ढ्याङ्गै हुकुम गरे। तर केपी शर्मा ओलीज्यूले सेफ जोन रोज्नु भएन। उहाँलाई थाहा थियो झापामा गम्भीर खेल खेलिँदैछ। बालेन अरू ठाउँमा पनि जित्न सक्छ, तर ती लानुको कारण केपी शर्मा ओलीज्यूलाई जसरी पनि हराउन रहेछ नि, अनि जसरी पनि 84को चुनाव 82मै सार्नुपर्ने, अनि अहिले हराउनै पर्ने कारण के भन्नाले ईश्वर पोखरेल जस्तो परिपक्व नेताको मत त व्यापक आउनुपर्ने, तर त्यस्तो पुवर मत किन आइरहेछ भन्नाले विविध फ्याक्टर, एउटा मात्रै होइन, अनगिन्ती कारणहरू छन्।
यहाँ चाहिँ के अन्तर्घात भयो? एमाले भित्र एकले अर्को केपी ओली पक्षले ईश्वर पक्ष विद्या पक्षलाई घात गर्ने, विद्या पक्षले फेरि केपी ओली पक्षलाई, एकअर्कामै अन्तर्घात त भयो नि।
रिसाएकाहरू जति जम्मै दलका जति रिसाएका छन् नि ती सबैले रासोपामा हालेर जस्तो छ कि यसपटक। त्यसकारण रासोपा पनि जुङ्गामा ताउ नलगाए हुन्छ। यो रियाक्सनको मत हो, यो कुनै एक्सनको वा काम गरेर आएको होइन। रिसाएको बेलामा यो सौताको रिसले पोइको काख फोहोर गर्ने भन्ने नेपालको एउटा उखान छ नि, त्यस्तै हो। यो रियाक्सनको मत छिट्टै फ्रस्ट्रेसनमा पनि बदलिन सक्छ। हिजो माओवादीलाई काङ्ग्रेस एमालेसँग रिसाएकाहरूले बेसरी मत हाले, माओवादीले सफाया गरेको घरमा, माओवादीले ध्वंसै गरेको घरबाट पनि माओवादीलाई भोट गयो। यो त्यस्तो छ कि नेपालीको मेन्टालिटी एकचोटि हेरौँ, टेस्ट गरौँ भन्ने पनि छ। त्यही भएको हुनाले परिणाम अब कोर्दै जाउँ।
हजुर, भनेपछि के छ, राजसभाले काम गर्न चाहिँ सक्दैनन् पुण्य सर?
अब गरोस्, हाम्रो अनुमान फेल खाओस्, उसले अच्छा खासा काम गरोस्, तर उनीहरूमा जुन खालको पोलिटिकल हावादारीपन छ, जुन ढङ्गको इन्कन्सिस्टेन्सी छ, अस्थिरता छ, उनीहरूको जुन विदेशी शक्ति केन्द्रको लागि उनीहरूले आजसम्म काम गरेका छन्, उनीहरूलाई जसले प्लान गरेका हुन्, जसले जेलेन्स्की बनाउन खोजेका हुन्, तिनले चाहेर पनि काम गर्न दिँदैनन्। र यो भनेको 15औँ दलाई लामा नेपालबाट घोषणा गर्ने, चीन विरुद्ध नेपालमा अमेरिकी सैन्य अखडा राख्ने, एसपिपी पास गर्ने, त्यो हुनसक्छ। नाम स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी नहुन सक्छ, अरू नै कुनै कभरमा आउन सक्छन्, तर त्यतातिरको कोर्स ओरिएन्टेड भएको छ। अब गगन थापालाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रले जिताउन चाहेको कि हराउन चाहेको यो पनि छिट्टै देखिँदैछ।
भनेपछि अब के छ, अब राष्ट्रिय राजनीति अब कसरी अगाडि बढ्नुभयो भने चाहिँ पहिलो पार्टी राजसभा, दोस्रो काङ्ग्रेस, तेस्रो एमाले, चौथो नेकपा, अथवा कस्तो छ सत्ता, अब सत्ता समीकरण अथवा भनौँ न दलहरूको हैसियत कस्तो देख्नुभयो अब तपाईँले?
होइन यस्तो अब अहिलेको समानुपातिक गर्न बाँकी छ। समानुपातिकमा चाहिँ रिसाएकाहरूले पनि आफ्नो दललाई दिन सक्छन्, प्रत्यक्षमा चाहिँ गडबडी गर्न सक्छन्। त्यो आधारमा अहिले पनि एमाले काङ्ग्रेसहरू समानुपातिकमा सुदृढ हुन सक्छन् होइन, तर रासोपा पहिलो हुने हो कि समानुपातिकमा रिसाएका छन् मान्छे, त्यो पनि देखिन्छ। अब श्रम संस्कृतिले पनि राम्रै ल्याउँछ होला अनुमान गरौँ। अब तपाईँको के छ भने अहिलेको प्रारम्भिक नतिजा हेर्दा पहिलो रासोपा, दोस्रो काङ्ग्रेस वा एमाले, यी दुईमध्ये एक, एमाले पनि हुनसक्छ, हुँदैन होला, काङ्ग्रेस वा एमाले।
नेकपा हुँदैन दोस्रो?
अनि त्यही हो, पहिलो दोस्रो तेस्रो चौथोमा रासोपा, एमाले, काङ्ग्रेस, माओवादी अर्थात् नेपाली कम्युनिस्ट पार्टी यिनै हो।
उज्यालो नेपाल पार्टी चाहिँ जस्तो हेर्नु त अब काठमाडौँ 3बाट लडेको राजनाथ पाण्डे जो बालेन शाहको दाहिने हात मानिने होइन, नगर प्रहरी प्रमुख हुँदा काम गरेको भन्ने हिसाबले चर्चा हुने गर्थ्यो, उनले पो लिड गरिरहेछन्। कुलमान घिसिङले समेत हार्ने भयो। उज्यालो नेपाल पार्टी त राष्ट्रिय पार्टी पनि बन्न सक्ने अवस्था नहुन सक्ने।
अब उज्यालो नेपाल पार्टी त त्यो तुई हो, किनभने मत त ल्याएकै हो, तर अब मान्छेहरूको दिमागमा घन्टी बाहेक केही थिएन, त्यही कारण कुलमानलाई पनि लोदर आयो। उनी उठ्न अब सायद कुलमान नेपालको राजनीतिमा फेरि नयाँ इन्ट्रोड्युसिङ गर्न, रिइन्ट्रोड्युसिङ गर्न सक्दैनन् होला। ब्युरोक्रेटिक तहबाट आएको व्यक्ति, उनमा पनि आत्मविश्वास बढी हो, अब कोसिस गरेका हुन्। उनी सम्भवतः त्यो रासोपा प्रवेश गरेर ननिस्किएको भए चाहिँ उनको पल्ला भारी हुन सक्थ्यो। त्यहाँ प्रवेश गर्दा जनताले चाहिँ कहाँ चारतिर नाचिरहने मान्छे भन्ठाने होलान्। कामको हिसाबले चाहिँ यो राजु पाण्डेभन्दा धेरै फार बेटर हो नि फेरि कुलमान। राजु पाण्डेले त गरिब सुकुम्बासीलाई सडकबाट खेदे, डोजर चलाए, तर जनताले यसको हिसाब किताब गर्दा रहेछन्, एकहोरो हुँदा रहेछन्। माइन्ड म्यानुपुलेटिङ भएपछि जब यस्तो हुन्छ कि भक्ति मार्गमा लीन भएका मान्छेहरूको दिमागमा जब मोहनी मन्त्र छिर्छ नि, तब उनीहरू कसैको कुरा सुन्न तयार हुँदैनन्। सामूहिक आत्महत्या गर्न गएका मान्छेलाई बचाउन मुस्किल पर्छ भने जस्तै हो। जनमतको कदर गरौँ ठिक छ, तर जनमत नै हो कि यो के हो? बिबिसीका डकुमेन्ट्री, मिडिया अल्गोरिजम,
सेतो पार्टीको अहिले हेर्नु त बहुमत हो कि दुई तिहाई भनेर भनिरहेको छ अहिले।
पहिल्यै उसले कसरी फिक्स गर्न सक्यो? यो बडा रहस्य भएको छ।
64को माओवादी भन्दा अहिले रासोपालाई अझै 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 भन्नाले त्योभन्दा बढी मत आउँछ भनिरहेको छ क्या उसले।
अब त्यो कसरी उसलाई थाहा हुन्छ? लोकान्तरमा कसरी थाहा हुन्छ? लोकान्तरको सम्पादक कुनै समय खेलराज रेग्मीको सल्लाहकार थिए, एमाले पृष्ठभूमिको भए पनि। ती भाइलाई म चिन्दछु। त सेतो पार्टीको अमित ढकाललाई सबै कुरा कसरी थाहा हुन्छ? आकाशवाणी हुन्छ, भगवान्ले त्यो दिव्य चेतना दिएका छन् भनेपछि पहिल्यै यति सिट आउँछ, यस्तो हुन्छ भनेर शक्ति केन्द्रले तय गरेर त्यो अनुरूपको स्क्रिप्ट लेखेर त्यो अनुसारको प्लान एक्जिक्युट गरेर त्यो सूचना सेतो पार्टीलाई दिएको हो कि, यो पनि त हुन सक्छ।
हस्, महत्त्वपूर्ण समाधान, धन्यवाद।
Thank you so much.
ए एकछिन जाँदै कि अब यो परिणामले काङ्ग्रेस एमाले निराश हुनुपर्छ भन्दा तपाईँले अलिकति होइन त्यसमा लास्ट चाहिँ पोस्टिङ गर्नु भनेपछि यो परिणामले के छ, काङ्ग्रेस एमाले नेकपा जस्ता शक्तिहरू चाहिँ अब निराश हताश हुनुपर्ने अवस्था आयो पुण्य सर, अब यिनीहरूको अस्तित्वमाथि नै प्रश्न चिन्ह उठ्ने बेला भएको हो अहिले।
होइन, झड्का त लाग्यो, अब सच्चिनुपर्ने दबाब पनि आयो, रूपान्तरणको गुन्जाइस छैन, ड्रास्टिक चेन्ज ल्याउनुपर्छ। पहिलो र दोस्रो पुस्ताका नेताले नै अवकाश लिनुपर्ने हुनसक्छ। यस्तो हुन्छ कि कोलमा जब तेल आउँदैन नि, पिना नै फेर्नुपर्ने हुनसक्छ। जेको लागि पनि हामी अब तयार हुनुपर्छ मानसिक र भौतिक रूपमा। तर एउटा कुरा के भने आत्ति हालेर ज्यानै छोड्नुपर्ने अवस्था पनि छैन।
निराश हताश भएर होइन,
पार्टी रिस्ट्रक्चर गर्ने एउटा मौका हो, वैचारिक रूपमा पुनर्गठन गर्ने मौका हो, सच्चिने मौका हो। अब भारतमा राहुल गान्धीको पार्टीले कङ्ग्रेस अहिले विपक्षीको बेन्च पनि पाएको थिएन, अहिले बिस्तारै अवस्था सुदृढ गर्दै अब बहुमत ल्याउला। त्यति मात्रै होइन, किनभने मोदी त पोलिटिकल पनि थिए, तर उनीबाट त आशा गर्न सकिएन, यहाँ त हाउडे अराजनीतिक मान्छेहरू छन्। अनि अर्को कुरो चाहिँ मैले के देख्छु भने पार्टीभित्र रूपान्तरणको गुन्जाइस प्लस साँच्चै भोलि आजका दिनसम्म त इलेक्सनमा मतदान को बाक्सा देखिएको छ, त्यो काउन्ट गर्दैछौँ। भोलि सम्पूर्ण परिणाम आएर जब तथ्यहरू सार्वजनिक हुँदै जानेछन्, प्रमाणहरू आउनेछन्, त्यो आधारमा साँच्चै हामीसँग बाक्सा साटिएको तथ्य प्रमाण फेला पर्यो भने यो चुनाव परिणामलाई नस्वीकार्न पनि सकिन्छ।
हस्, यो मात्र समाधान, धन्यवाद।